अनि राजाले आफ्नो मन्त्रीलाई पन्छी देखाएर भने, हे मन्त्री, मलाई निकै मन परेको पन्छी भर्खर किने। अब यसका लागि एउटा राम्रो सुनको पिंजरा बनाई त्यसैभित्र दाना पानी राख्ने सुनकै भाँडाहरू तयार गराऊ। महाराजको हुकुम अनुसार मन्त्रीले तत्काल सारा व्यवस्था गरी उत्तम पिंजरा तयार गराई पन्छीलाई त्यसैमा राखेर महाराजको मुख्य कोठामा राखिदिए। महाराज एक दिन बाहिर डुलेर महलमा आउँदा आफ्नो बैठकमा पिंजरामा त्यो रङ्गीन चरो राखिएको देखे अनि पिंजराबाट त्यो चरो झिक्न लगाई नगिजै राखेर यस पन्छीले दाना पानी खायो वा खाएन भनी सोधे। त्यस चराको सुरक्षाको निम्ति खटिएको सेवकले बिन्ती चढायो, सरकार, यसले दाना पानी खाने त कुरै छैन, आफ्नो खाने वस्तुतिर हेरेको पनि छैन। सेवकको कुरा सुनि महाराजले स्वयं आफ्नो हातले सुनका भाँडामा अनेक थरीका भोज्य पदार्थ झिकाई पन्छीको सामुन्ने राखिदिए। त्यस्ता उत्तम व्यञ्जन महाराजले स्वयं दिएको देखेर पन्छी राजाको हातबाट भूमिमा ओर्लेर दिएका सबै वस्तुहरू खान लाग्यो। पन्छीको त्यस्तो विचित्र चाला देखेर छक्क परेका महाराजले आफ्नी महारानीलाई डाक्न दासी पठाए। दासी गएर महारानीलाई राजाको हुकुम सुनाइन् अनि महाराजको हुकुम मानेर रानी तत्काल उठेर आइन्। अनि राजाले तिनलाई आफ्नो नगिजै बसालेर पन्छीको विषयमा कुरा सुनाउन लागे। तर महारानीले त्यसै बखत मुख अर्कोतिर फर्काएर घुम्टो हालिन्। तिनले त्यसरी लाज मानेर घुम्टो हालेको देखि महाराजलाई आश्चर्य लागेर सोधे, रानी।